हेलो नमस्ते, सेवा सेवारो। अनि त्यसपछि आज मलाई भन्नुहोस् त, आज म कस्तो राम्री देखेको छु होला है? म राम्री देखेको छु होला, मलाई थाहा भइसकेछ, म राम्रो धेरै राम्री भइसकेको छु आज। ओ यता हेर न बा, यिनीहरू फेरि यहाँ टिकटक बनाउनु लाग्दै खाने यहाँ छिमेकी राष्ट्रको छिमेकीहरू। ए बा, कोही कोहीलाई हेर न फेरि एकदमै त्यो सानो बच्चाहरू टिका लाउन बस्दाखेरि त्यो उठ्छ नि, त्यस्तै गर्दै बस्दै उठ्दै गर्दै। ओइ म त मरेँ। यो खुट्टा यसरी पसारेछ, अब खुट्टा त तल देखाउन मिलेन त्यो भिडियोमा। अब हेर्नुहोस् है, उहाँहरूले टिकटक बनाउँदै होइसिन्छ। बनाऊ बनाऊ।
हजुरतिर देखाउनु त धेरै मलाई देखाउनु।
अनि त्यसपछि अब हामी चाहिँ यसो बाहिर गएर फोटो खिचौँ भन्ने प्लानिङ छ हामी सबैजनाको। अब हेर्दै गर्नु होला है। हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, हिँड्दैछौँ। अब यतातिर पारी जानु भनेको अहिलेसम्म अब त्यस्तै हो, त्यस्तै हो। हेरौँ कता कता गइन्छ। सबै राम्रो राम्रो भएर कता हिँडेको, सबैजना राम्री राम्री भएर।
यो पनि देखाउनु न यो। वाउ, ब्याग त बोकेको केही छैन।
हिँड हिँड, जाम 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 जाम।
वाउ, कति धेरै
हो, केही थिएन होइन, केही थिएन है, अहिले भयो नि।
कस्तो राम्रो।
ए अँ अँ अँ
कति राम्रो
ल देखाउनु त मलाई नि यसरी।
देखाइदेऊ न।
कति राम्रो वा। आकाशैमा चिलुड्यो भन न मेरो माया छ छैन भन न, ऐसेलुको पात ए माया बोल न किन यस्तो लाज। हामी चाहिँ यतातिर खासमा फोहोर फाल्न जान्छौँ होइन। ओ यो लामो कपाल बाली केटी को होइसिन्छ यति राम्री मान्छे? ओ यता खै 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 खै, ओ my God, who are you? ओइ त्यो अगाडिको केटी को हो नि? यो गाउँमा त नयाँ नयाँ देख्छु त म त। ओइ यो सहरमा त राम्रो नयाँ नयाँ देख्छु त। यो के हो फेरि यस्तो के हो? ए यही पार्कमा हो, हामी यो पार्कमा जान लागेको। हाम्रो
ला दिउँसोमा आउन पाएको कति राम्रो हुन्थ्यो नि।
यतातिर भिन्दै फेरि। ओ my God, ए ए ओइ लु लु, मुख पनि अब त देखिँदैन जस्तो छ यो पार्कमा त, साँच्चै भनेको।
भिडियोमा हाले हो र, अँध्यारो भयो कि?
अँ
अँध्यारो भयो। अब यो मेकअप खेर गर्ने त,
यो पार्कमा के रे
यो मेकअप खेर गएन। यस्तो जागा मिलाउने मेकअप।
यस्तो छ भाइ मौसम। यहाँ नजिक हो के अरे हामी पार्कमा आएको, कस्तो अँध्यारो भइसकेछ। अब हेरौँ यहाँ नजिक सबैजना चाहिँ आइसकेछौँ के अरे हामीहरू सबैजना आइसकेछौँ। यस्तो छ, पुरै अँध्यारो छ। ओ
यस्तो अँध्यारोमा त के राम्रो हुन्छ हौ?
के गर्दै होइसिन्छ हौ?
अचार अचार विचार के छ विचार?
अचार अचार आयो, अचार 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 आयो, अचार।
आलु नै पाकेछ कि हजुर?
आलु पाएको छैन, कति सिटी लाग्यो? आज हामी के खाँदैछौँ? अचार भात खाँदैछौँ। कहिले खान पाएको थिइनँ अचार भात भनेर भन्छ। वाउ,
जानिदिएको।
जानिदिनु भएको। आमामामामामामा, ए झानिदिनु भएको हजुरले अचारलाई झानिदिइसिनु भयो। अनि त्यसपछि ए कृपया मलाई यहाँ दिनुहोस्।
ओनेगाइसिमासु।
ओनेगाइसिमास। हात त सफा छ नि, हात सफा छ नि। खोइ यो के देख्दैछु म? कालो कालो देख्दैछु त।
ल।
पुरै दाइजोबु, पुरै दाइजोबु, हाबुन पनि होइन, पुरै दाइजोबु। यस्तो सुत्ने बेलामा काममा जानु परेछ यति राति राति। हेर्नुहोस् त, जिन्दगी। पानी परिराखेको छ माथिबाट। पानी परेर भन्नुहुन्छ भने पानी अलिअलि परिरहेको। सुत्न मन लागेछ। अहिले रातिको 7 बजिसक्यो। साथी अगाडि अगाडि झोला झ्याली बोकेर हिँड्न परेछ। कति रङ्गिन छ सहर। ओ यता हेर त, कस्तो लागिरहेछ यति बेला काम गर्न जाँदा?
कस्तो भनौँ गर्ने, अहिलेदेखि यस्तो जाडो भएको।
उसले त अझ भित्र स्वेटर पनि लगाएको। मैले त स्वेटर लगाएको त छैन, त्यही पनि लास्टै जाडो पनि छ। अनि फेरि एकदम पानी परिराखेको छ। मेन कुरा भन्नुपर्दाखेरि सुत्न मन लागेछ। पोसिबल छैन, जुन कुरा पोसिबल छैन त्यही कुरा फेरि मान्छेलाई चाहिने कि। रमाइलो छ हेर्नु त, कति रमाइलो छ, कति रमाइलो छ नि, कति रमाइलो छ, यस्तो रमाइलो छ होइन। मौसम कति रमाइलो छ नि, पानी परिराखेको छ, हेर्न सक्नु। अनि हामी यहाँनिर यसरी हिँड्दैछौँ। पछाडि लास्टै भिजिसकेको छ है, अन्त अलिअलि रुकेको छ। पुरै सहर हेर्दै हिँड्न परेछ बाटो बाटो। हामी अहिले चाहिँ ठ्याक्कै हिँडेको 10 मिनट भइसक्यो। 45 मिनट लाग्छ हामी जाने ठाउँमा एक्ज्याक्टली जाँदाखेरि। बिस्तारै गयो भने 45 मिनट, नभए 35 मिनट, 30 मिनट काफी छ हामीलाई। अनि त्यही हो, बाटो बाटो लाइटहरू पार गर्न चाँडो चाँडो पार गऱ्यो भने त छिटै हुन्छ, नभए चाहिँ स्लो नै हुन्छ भन्नु पऱ्यो। अनि सास फुलिरहेको छ। धेरै दिन भयो भ्लग लिएर नआएको। अनि नेपालमा चाहिँ भोलिदेखि नौरथा सुरु भइसक्यो। दसैँको सबैजनालाई धेरै धेरै शुभकामना। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, अरू त के भन्ने हो र। साँझ बिहान पढ्न गयो, साँझमा काम गयो, त्यस्तै त्यस्तै भइरहेको छ। भ्लगहरू पनि आएको छैन होइन। ए साथी कति अगाडि गइसकेको छ। त्यही हो, दसैँमा सबैजनालाई मिस गरिराखेको छु मैले। अनि सबैजनालाई फेरि पनि भन्छु ह्याप्पी दसैँ होइन। गाडी यसरी जाँदैछ, यो मेरै कार हो नि फेरि, यो मेरै कार हो, मैले उनीहरूलाई चलाउन दिएको हो, म चाहिँ साइकलमा हिँडेको। उता पनि उसलाई पनि फेरि मैले साथी डराइराखेको छ। है जहिले पनि आउँदा हामी फेरि यही, जहिले पनि यही ट्राफिकमा पर्छौँ कि। यसलाई ट्राफिक भन्छ के भन्छ,
मान्छे ठुलो ट्राफिक।
यसलाई ठुलो ट्राफिक भन्छ। उताबाट आउँदैछ, उनीहरूलाई चलाउन दिएको। गयो, बाई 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 बाई, सायोनारा। अब यो चाहिँ यति हो लागि कि खोइ त अर्को नि आउँदैछ के हो, अर्को नि आउँदैछ। ए यताबाट आउँदैछ, अब यताबाट आउँदैछ। किन खुल्दैन भनेको त यताबाट आउँदैछ, ऊ उताबाट आउँदैछ। यो अघि यताबाट जाने मेरो मामाको हो, यताबाट आउने फेरि मेरो चाहिँ फुपूको हो। यो फुपूको हो है फेरि यो चाहिँ। हेर्नु मान्छे बिना चलाएको छ यहाँ। हाम्रो के भन्छ इन्तजारको घडी खत्तम भइसक्यो। हामी काम गर्ने ठाउँ आइपुगिसक्यौँ। कति बज्यो अहिले? अब हामी काम गर्ने ठाउँ चाहिँ आइपुगिसक्यौँ। ठ्याक 5 मिनट बाँकी छ, 5 मिनट पनि नभन्नु, 3 मिनट बाँकी छ। तपाईँलाई म देखाउँछु। आज चाहिँ दुईजनाको मात्रै छ, 4जनामा दुईजनाको छुट्टी। आइपुगिसक्यो, आइपुगिसियो हजुर,
आइपुगिस्यो।
फेरि उफ्रिसियो न एकपल्ट।
यता देखाइदिनु। भो बबिसा।
तिमी यतापट्टि जाऊ त ल। ए हामीले काम गर्ने ठाउँ चाहिँ यही हो। थाहा छैन अब यो भिडियो यसरी गरेँ भने आयो मर्यो। साइकल हेर्न सक्नुहुन्छ, हाम्रो सजाइएको छ साइकल। उता दुईजना चाहिँ को हो, यतातिर सुमित्राको, यतातिर बबित्राको, अनि यतातिर चाहिँ बबित्रा। लास्टै थाक्यो आज चाहिँ। थाक्यो भन्दा नि पानी चाहिँ उतातिर हामी आधी बाटोतिर पानी परेछ, यतातिर त पानी परेको छैन। यता चिसो चिसो, अब सुकी पनि सक्यो हावाले आउँदा आउँदै है। अब भित्र गइन्छ, त्यसपछि पुरा सुसी बनाउने भाँडालाई मसाज गरिन्छ।
अब यति बेला आउने भनेको त्यो के सुसी बनाउन आउने भनेको हो होइन नि। यति बेला भनेको त हामी सुसी बनाउने भाँडालाई चाहिँ पुरा रोबोट भन्छ, त्यसलाई सफा गर्न आउने हो, भुइँ सफा गर्ने हो। भुइँ आज सफा गर्नु पर्दैन होला, अरूले गरिसक्यो होला यति बेलासम्म। नभए प्रायः जसो यो 8 बजेदेखि काम पऱ्यो भने चाहिँ त्यस्तो अब सफा मात्रै हो गर्ने। यति बेला अब खासै खाने मान्छेहरू आउँदैन, अलिअलि मात्र हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ सुसी बनाउनेदेखि लिएर नाना भाती नाना भाती के के हो के के अब त्यो भनेर साध्यै छैन। उभिँदा उभिँदा यो खुट्टा सबै झिरझिर हुन्छ, झिरझिर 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 हुन्छ। आइपुगिसकेपछि हामीले चाहिँ यसो गर्नुपर्छ, सामानलाई यसो लिने हो, त्यसपछि यसरी यो जुत्ता, यो रेनकोट, यो पानीको बोतल, यो भरे ब्याग लगाउन पानी पर्छ भनेर। त्यसपछि अब यसरी हिँड्ने, यसरी।
कसैले सोधे,
कसैले सोधे, कसैले खोजे, बसाइ सराई भनिदिनु। हामी चाहिँ अहिले 11:30 भइसक्यो, कामबाट निस्किसक्यौँ, हिँड्दैछौँ। ओ पानी परेर जाडो भएछ, बाहिर त लास्टै पानी परेर रहेछ। हिँड जाऊँ। जाऊँ, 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 जाऊँ। ओ के आयो, यस्तो गाह्रो भएको छ, यस्तो यति धेरै हावा चलेछ, यति धेरै पानी परेछ। पानी त धेरै परेको छैन, एकदम थिप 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 परेको छ। अनि एकदमै जाडोले त मुख पनि भएको छ। अनि भोलि त बिरामी भइन्छ कि क्या, त्यस्तै लागेको छ मलाई। पुरै तालु भिजेछ, तालुमा आलु फल्ने बेला भइसक्यो। यो प्लास्टिक बाँध्नुपर्छ क्या जस्तो लाग्यो। टाउको बचाएको कस्तो देख्छ प्लास्टिक लगाएर। अब लुगै के अरे रेनकोटै ओढौँ भनेदेखि रेनकोट ओढ्ने खालको अहिले पानी खासै परेको छैन, चिसो लास्टै हावा चाहिँ एकदम चलेछ। अनि त्यही भएर चाहिँ टाउकोलाई बचाइदिएको के, टाउको बचायो भने भोलि टाउको दुख्दैन होइन, ज्वरो आउँदैन, त्यही भएर टाउको चाहिँ बचाएको। टाउको हेर्नु न कसरी बचाएको छ, बचाउनु पर्ने। दिमाग हेर न, बबीसँग दिमाग त फेरि धेरै छ क्या। ल अब हिँड्दै गरौँ, कहाँ पुगिन्छ है। अब दिउँसो धेरै भात खाएको थिएन, भोक लागेको थिएन। मैले बबीलाई मेरो लागि खाना नबना, तिमी केही बनाएर खाऊ है भनेको थिएँ। अहिले त मलाई भोक भोक लागेछ। अब त्यहाँ गएर खाना पऱ्यो। ल हामीले नेक्स्ट मन्थदेखि काम गर्न लाग्ने सुपर मार्केट चाहिँ यही हो, भर्खर सुरु हुँदैछ नयाँ है, अहिले भर्खर स्टार्टिङ हुँदैछ। यसैमा हामीले चाहिँ नयाँ अब यो महिना 10 महिनादेखि, 10 महिना कटेपछि 11को 1देखि हामीले चाहिँ यसैमा हामीले काम गर्दैछौँ। इन्टरभ्यू पास भइसक्यो। अब चट्टसँगले महिना जानु पऱ्यो, महिना कहिले जान्छ? अनि यति टाढो जानु पर्दैन। यो चाहिँ यहाँ चाहिँ 20 मिनट जति टाढो छ, अहिले आउने चाहिँ 45 मिनट जति टाढो, ठ्याक्क आधा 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 छ, आधा